हिजो चाहिँ एउटा न्युज आएको थियो, मार्जिन कारोबार गर्न फागुन 1 गतेदेखि ब्रोकरले लोन दिने भनेर। त्यो कुरालाई धेरैले मलाई मेसेज गर्नुभएको छ। मैले यो भिडियोबाट नै सबैलाई रिप्लाई दिन खोजिरहेको छु, मेसेजको रिप्लाई गर्न पाएको छैन, त्यसको लागि सरी। र मैले हजुरलाई यो स्पेसली भिडियोबाट नै नोट गराइरहेको छु, किनकि अब के हुन्छ, मार्केटमा न्युज आउँदैछ भन्ने कुरा पहिले नै स्मार्ट मनीलाई थाहा हुन्छ, यो गुड न्युज हो र मार्केट पोजिटिभ हुनेवाला छ भन्ने कुरा थाहा हुन्छ इन्स्टिट्युसनलहरूलाई है। र तिनीहरूले मार्केट हिजो अस्ति नै पोजिटिभ भएको भए मार्केटमा पोजिटिभ हुन सक्ने चान्सेस हुन्थ्यो र यो कुराले मार्केटले त्यति धेरै पोजिटिभ लिन्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन। आज मार्केट बढ्छ अथवा पोजिटिभ हुन्छ भने चाहिँ त्यो रिटेलरको बाई हुन सक्ने चान्सेस हुन्छ। जहिले पनि गुड न्युजमा बाई गर्ने रिटेलरहरू हो, गुड न्युजमा बेच्ने चाहिँ को हो त स्मार्ट मनी हो, इन्स्टिट्युसनलहरू हो। र ब्याड न्युजमा बेच्ने चाहिँ रिटेलरहरू हो, ब्याड न्युजमा किन्ने को हो त इन्स्टिट्युसनलहरू हो। नर्मल्ली रिटेलरले जसरी कारोबार गर्दैन इन्स्टिट्युसनलहरूले, तिनीहरूले यो आज आउने न्युज, हिजो आउने न्युज थियो नि, त्यो न्युज तिनीहरूलाई पहिले नै थाहा थियो, तर मार्केटमा रियाक्ट गरिरहेको थिएन। त्यो न्युजले खासै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब हामीले के गर्ने त, मार्केटलाई प्रिडिक्सन त गर्ने होइन, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्ने हो। मार्केटमा आज इन्ट्राडे अब फर्स्ट our second आवरमा मार्केट पोजिटिभ हुन्छ अथवा पोजिटिभै क्लोज हुन्छ भने पनि एक दुई दिनको मार्केट हेर्ने, त्यसपछि मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्दा बेटर हुन्छ। अहिले चाहिँ के छ त भन्दाखेरि खातामा भएको स्टकहरू प्रोफिट छ भने चाहिँ मार्केटमा हुत्ताएर माथि बाइक सुरुमा इन्ट्राडेमै हुत्ताइदिन्छ अथवा प्रि ओपनमै हुत्ताइदिन्छ अथवा आज मार्केट हुत्तेर माथि जान्छ अथवा माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बनिदिन्छ भने चाहिँ त्यो एरियामा प्रोफिट बुक गर्दा बेटर हुन्छ। अथवा एउटा स्ट्राटेजी सुपर 10 लगाइदिनु होला, सुपर 10ले 1 एचमै सेल दिन्छ भने सेल गर्नु होला आफ्नो स्टकमा, नभए चाहिँ बढ्दाखेरि भएको चाहिँ प्रोफिट बुक गर्ने, एक दुई दिन मार्केटलाई वाच गर्ने, न्युज पछि इन्स्टिट्युसनलहरूले के गर्छन्, मार्केटले पोजिटिभै राख्छन् र माथितिरै लिएर जान्छन् भने त्यो एरियामा रिइन्ट्री गरौँला। अहिले के गर्ने त भन्दाखेरि भएको स्टकलाई प्रोफिट छ भने यो आज मार्केट पोजिटिभ भइदियो भने चाहिँ त्यो एरियामा प्रोफिट भएकोलाई बुक गर्ने, नयाँ बाइकको लागि एक दुई दिन वेट गर्ने, एक दुई दिनपछि एउटा आज मार्केट पोजिटिभ भयो भने भोलिको क्यान्डलले कन्फर्मेसन गर्छ, त्यसपछि बल्ल इन्ट्रीको लागि हेरौँला। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। के होला I don't know, थाहा छैन। इन्स्टिट्युसनलहरूले के गर्छन्, इन्स्टिट्युसनलहरूलाई हामीले फलो गर्ने हो है। न्युजले के होला I don't know, मलाई थाहा छैन। न्युज पोजिटिभ न्युज हो, यसमा ट्रेडरहरूलाई पनि फाइदा हुन्छ, इन्स्टिट्युसनलहरूलाई पनि फाइदा हुन्छ, केही नयाँ लगानीकर्ताहरू फस्न सक्ने चान्सेस पनि हुन्छ, अलिकति रिस्क पनि बढी हुन्छ है। यो न्युज पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, दुइटै छ यो न्युजमा। यो न्युजले कसैलाई फाइदा पनि हुन्छ, कसैलाई नोक्सान पनि हुन सक्ने चान्सेस हुन्छ। त्यो यो न्युजलाई इन्स्टिट्युसनहरूले कसरी लिन्छन् त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हामी ट्रेडर हो, हामीले इन्स्टिट्युसनहरूलाई फलो गर्ने हो है। त्यही भएर के गर्ने, अहिले बुक गर्ने प्रोफिट भएको, बढेको बेलामा प्रोफिट भएको बुक गर्ने, त्यसपछि मार्केट कुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्दा बेटर हुन्छ है। त्यो तरिकाले गर्नु होला। Thank you.